सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेपछि कतै समर्थन कतै विरोध। आखिर सुमना श्रेष्ठले किन छोडिन् राष्ट्रिय स्वतन्त्र पार्टी? के उनी नयाँ पार्टी खोलेर अगाडि बढ्न लागेकी हुन्? दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेकै कारण चर्चामा आएकी सुमना श्रेष्ठले अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी छोडेकी छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभन्दा अगाडि न त उनलाई कसैले चिनेका थिए न त कसैले कहीँ कतै देखेका थिए। सीमित घेराभित्र रहेकी सुमना श्रेष्ठलाई आज देशकै चर्चित नेत्री बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले ठूलो भूमिका खेलेका छन्। तर यति बेला उनले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेको बताएकी छन्, जसको कतै समर्थन भएको छ भने कतै विरोध भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिँदै गर्दा सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा पार्टीलाई माथि राखेको र पार्टीलाई भन्दा नेतालाई माथि राखेको कारण आफू पार्टी छोड्न बाध्य भएको बताएकी छन्। साथै उनले पार्टी छोड्दै गर्दा एमाले काङ्ग्रेसको दोस्रो र तेस्रो पुस्ताका नेताहरूलाई पनि नेताको पूजा गर्न बन्द गर्न आग्रह गरेकी छन्। सक्नुहुन्छ भने पार्टीका भ्रष्ट तस्कर दलाल नेताहरूलाई हटाउनुहोस्, यदि सक्नुहुन्न भने पार्टी छोड्नुहोस् भन्दै उनले एमाले र काङ्ग्रेसका दोस्रो पुस्ताका नेताहरूलाई चुनौती समेत दिएकी छन्। आखिर किन छोडिन् सुमनाले पार्टी?
पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्नै पर्छ, मैले फेरि मन्त्री पद खान जानलाई चाहिँ नि पार्टी छोडेको होइन। यो भाइ बहिनीहरू अगाडि बसेर भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि म यहाँ आएको छु र म तपाईँहरू सबैलाई पनि अनुरोध गर्छु, परिवर्तनको एजेन्डा भविष्यले गरेको यो आज कति पुग्यो, आज 72 पुग्यो हाम्रा भाइ बहिनीहरू बितेको, यो परिवर्तनको यो रेभोल्युसनमा 72 पुग्यो। उहाँहरूको बलिदान यत्तिकै कसैले बदनाम गर्ने स्मियर क्याम्पेन चाहिँ नि गर्न पाउनुहुन्न तपाईँहरूले, यो गर्न नदिनु होला, युवाको बलिदान यत्तिकै जान नदिनु होला। र यो परिवर्तनको लागि जुन युवा पुस्ताले गरेको विद्रोह छ, त्यो विद्रोहलाई साथ दिने, समर्थन गर्ने, यसमा मैले केही पाउँछु भन्दा नि मैले के दिन सक्छु भनेर हामी सबैजनाले सोचिदिनु होला। म यो भिडियो मार्फत नै हाम्रो सबै दलमा रहनुभएका तेस्रो, चौथो, पाँचौँ पुस्ताहरूलाई म आह्वान पनि गर्न चाहन्छु, कति डराउने, किन डराउने? आखिर हामी सबैले चाहेको परिवर्तन हो, कि हट्नुहोस् कि हटाउनुहोस्, तर एउटा पार्टीभित्र बसेर यो जेन्जीको रेभोल्युसनलाई स्मियर क्याम्पेन कसैले गरिरहेछ भने त्यसलाई चाहिँ साथ नदिनु होला।
दर्शकबिन, सुमना श्रेष्ठ चाहन्थिन् रवि लामिछानेमाथि लागेको सहकारी ठगी प्रकरणको मुद्दा रवि लामिछाने आफै लडुन्, त्यसमा पार्टी संलग्न नहोस्, पार्टीले अन्य गतिविधि अगाडि बढाओस्, सङ्गठन विस्तार गरोस् भन्ने चाहन्थिन्। तर सम्पूर्ण पार्टी एक ढिक्का भएर रवि लामिछानेको बचाउमा लाग्दा देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा नेता ठुलो भएको आरोप सुमनाले लगाएकी छन्। रवि लामिछानेको सहकारी ठगीको मुद्दा पार्टीले बोकेकोमा सुमना श्रेष्ठ पहिलेदेखि नै आक्रोशित थिइन्। यसै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा सामान्य भनाभन हुँदा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरूले सुमना श्रेष्ठलाई घोचपेच गरिरहन्थे, जुन कुरा सुमनाका लागि सह्य थिएन। त्यसैमाथि पछिल्लो समय रवि लामिछानेलाई जेनजी पुस्ताको आन्दोलनको आवरणमा जेलबाट निकालिनु पनि कानुनको बरखिलाफ भएको सुमनाले बताएकी छन्। यदि असुरक्षाकै कारण थियो भने जेलबाट निस्किएर घरमा गएर बस्न सकिन्थ्यो, तर युद्ध जिते जस्तै गरी र्याली निकाल्दै राष्ट्रिय झण्डा ओढेर हात हल्लाउँदै निस्कनु राम्रो सन्देश होइन, सुमना श्रेष्ठले भनेकी थिइन्। यस विषयमा पार्टीको जुम मिटिङमा समेत भनाभन भएको थियो। यसै विषयलाई लिएर पार्टीको जुम बैठकमा समेत भनाभन भएको थियो। हरि ढकालले सुमना श्रेष्ठलाई समानुपातिक सांसद भन्दै हेपाहा प्रवृत्ति देखाउँदै बाघको छालामा स्यालहरूको रजाई भन्दै सुमनाप्रति इङ्गित गरेका थिए। रवि जेलबाट बाहिरिने क्रममा देखाएको विजयी भावलाई पार्टीका थुप्रै नेताहरूले सहज रूपमा लिन सकेनन्। कारागारबाट निस्किएपछि रवि लामिछाने क्याफेमा केही नेताहरूसहित रुफटप गाडीको प्रतीक्षा गरेर बसेका थिए। भनेजस्तो कार आएपछि मात्रै उनी निस्किए।
रविले चुनाव जिते जस्तै गरी कारको रुफटपबाट निस्किएर हात हल्लाउँदै विजय भाव प्रस्तुत गरे। अगाडि पछाडि कार्यकर्ताहरू दौडिए। रवि फर्किए पश्चात उपसभापति डीपी अर्यालले अङ्कमाल गर्दै भावुकता समेत प्रकट गरेका थिए। त्यस्तै केही नेताहरूले फेसबुकमा टाइगर is back भन्दै अनावश्यक गर्जन गरेपछि आलोचना खेप्नु परेको थियो। यो सब विषयलाई लिएर सुमना लगायतका नेताहरूले पार्टीभित्र असन्तोष पोखेका थिए। रविका कट्टर समर्थक रहेका मनिष झाले समेत पार्टीको वाट्सएप ग्रुपमा जेलबाट निस्कने क्रममा कमजोरी भएको बताएका थिए। उनले लेखेका थिए, हिजो कारागारमा भिड जम्मा गर्नु गलत थियो, थपक्क हिँड्दै अगाडि नबढेर रेस्टुराँको बरान्डामा रोक्नु गलत थियो, सनरुफ भएको गाडी चाहिन्छ भनेर पर्खनु गलत थियो, यहाँबाट चाँडै निस्कौँ, यहाँ नबसौँ भन्दै थिएँ, तर साथीहरूलाई तत्कालीन पब्लिक क्रेज प्यारो लाग्यो, अहिले गाह्रो भएको छ भन्दै मनिष झाले पार्टीको ग्रुपमै मेसेज गरेका थिए। केन्द्रीय सदस्य गणेश कार्कीले पनि रवि लामिछानेले प्रशासनबाट ल्याएको पत्रमा आपत्ति जनाएका छन्। उक्त पत्रमा प्रयोग गरिएको भाषा र भाव वैधानिक नरहेको गणेश कार्कीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक केन्द्रीय सदस्यका अनुसार रवि निस्किएकै राति भएको भर्चुअल बैठकमा रविको बारेमा चर्को आलोचना भएको थियो। सुमना श्रेष्ठले रवि कारागारबाट मौका छोपेर निस्कनु गलत भएको तर्क गरेकी थिइन्। रविलाई छुटाउन जानेहरूले गल्ती स्वीकार गर्नुपर्ने माग गरेपछि रवि लामिछानेका कट्टर समर्थक हरि ढकाल र सुमना श्रेष्ठबीच घोचपेच नै भएको थियो। हरि ढकालले सुमना श्रेष्ठलाई बाघको छालामा स्यालहरूको रजाई भन्दै खिसीटिउरी गरेका थिए, जसको सुमना श्रेष्ठले कडा प्रतिवाद गरेपछि सामाजिक सञ्जालमा भनाभन भएको थियो। यस विषयप्रति इङ्गित गर्दै सुमना श्रेष्ठले राजीनामा दिने समयमा अब कसकसले के के कुरा काट्नु मन छ, मन खोलेर कुरा काटे हुन्छ भन्ने आशयसहितको अभिव्यक्ति दिएकी थिइन्। साथै उक्त बैठकमा सुमना श्रेष्ठलाई समानुपातिक भन्दै हैसियतको बारेमा प्रश्न सोधेपछि सुमना श्रेष्ठले एक पटक होइन, दुई पटक होइन, 5-7 पटक हैसियतबारे प्रश्न उठाएपछि आफू नैतिक रूपमा पार्टीमा बस्न नसकेको बताएकी छन्। सुमनाले पार्टी छोड्ने कुरा रविलाई थाहा थियो। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सुमना श्रेष्ठले पार्टी छोड्न लागेको आकलन गरेका थिए। त्यसको छनक पाइसकेका रवि लामिछानेले नखु कारागार फर्किनु अघि एक स्ट्याटस लेख्दै र एक भिडियो बनाउँदै कुनै पनि व्यक्तिलाई आफ्नो पार्टीमा जबरजस्ती नराखिने बताएका छन्। उनले भनेका छन्, यदि तपाईहरूलाई राम्रो हुन्छ, अन्यत्र जाँदा तपाईहरूको भविष्य राम्रो हुन्छ भने जान सक्नुहुन्छ, मेरै पार्टीमा मेरै परिवार भएर बस्नुपर्छ भन्ने छैन भन्दै भिडियोमै बताएका थिए। उनले भनेका थिए, स्वतन्त्रताको सम्मान गर्छु, तपाईहरूलाई राम्रो हुन्छ भने तपाईहरू जान सक्नुहुन्छ, रविले भनेका थिए। साथै उनले उक्त समयमा कोही व्यक्ति कतै जाँदैमा पार्टी अगाडि नबढ्ने भन्ने हुँदैन, पार्टी अगाडि बढ्छ, यो यात्रा त रोकिँदै रोकिँदैन भन्दै जानेहरूलाई चेतावनी समेत दिएका थिए। यसरी पछिल्लो समय सुमना श्रेष्ठले पार्टी छोडेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्र होइन अन्य पार्टीमा पनि बहसको विषय बनेको छ। जाँदा जाँदै सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत नै अन्य दलका दोस्रो पुस्ताका नेतालाई पनि यदि तपाईले आफ्नो नेतालाई सुधार्न सक्नुहुन्न भने पार्टी छोड्नुहोस् भन्दै चुनौती दिएकी छन्। विशेष गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसका दोस्रो पुस्ताका नेतालाई इङ्गित गर्दै सुमना श्रेष्ठले यस्तो अभिव्यक्ति दिएकी हुन्। सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेकोमा यहाँहरू के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।